नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई नारायणगढको पुलदेखि मुगलिनको पुलसम्मको road vlog video देखाउन गइरहेको छु। अहिले बिहानको 7 बजिरहेको छ। जाडो मौसम भएको कारण कुहिरो लागिरहेको छ। यतिखेर म नारायणघाट पुलमा रहेको छु। आजको मेरो नारायणघाटदेखि मुगलिनसम्मको यात्रा सुरु भइसकेको छ। नारायणघाटदेखि Muglin 36 kilometre रहेको छ। यस भिडियोमा तपाईहरुले 36 किलोमिटरको सम्पूर्ण सडक खण्ड देख्न पाउनुहुनेछ। यदि तपाईहरुलाई यो video मन परे भिडियोमा like, comment, share गरेर च्यानललाई subscribe गर्न चाहिँ नबिर्स्नु होला। अहिले म ठिक पुलचोकमा रहेको छु। यहाँबाट तपाईहरु पूर्वतर्फ लाग्नुभयो भने नेपालको पूर्वी भागमा पुग्न सक्नुहुन्छ। यही पुलचोकबाट Kathmandu Pokhara जाने पूर्व जाने बाटो पनि छुट्टिन्छ। So अहिलेको लागि म मुगलिनतर्फ जाने भएको हुँदाखेरि यहाँबाट उत्तरतर्फ लाग्नेछु र अहिले म ठिक पुलचोकमा रहेको छु। बिहानी समयको कारणले गर्दाखेरि मानिसहरूको चहलपहल यहाँनिर धेरै देखिएको छैन र पसलहरू पनि प्राय सबै बन्द रहेका छन् र यहाँनिर यो चोक चाहिँ एकदमै busy चोक हो। यहाँबाट दैनिक 10 देखि 15 हजार सवारी साधनहरू आवत जावत गर्ने गर्छन् र यो नारायणगढ Muglin सडक खण्डमा दिनमा करिब करिब 10,000 सवारीहरू यात्रा गर्ने गर्दछन्। आजको यस भिडियोमा म तपाईहरुलाई नारायणगढदेखि मुगलिनसम्मको सम्पूर्ण road भ्लगहरू देखाउने नै छु। So video हेर्दै गर्नुहोला। यदि video मनपर्छ भने भिडियोमा like गरी च्यानललाई subscribe गरेर पनि राख्नुहोला। मैले यस्तै यस्तै किसिमको road भ्लगहरू, road भिडियोहरू, road अपडेटहरू upload गरिरहेको हुन्छु। So त्यही कारणले गर्दाखेरि मेरो च्यानललाई subscribe गरेर राख्नुहोला। यस भिडियोमा म तपाईहरुलाई सुन्दर सुन्दर दृश्य देखाउनुको साथसाथै बाटो वरिपरिको सम्पूर्ण दृश्यहरू देखाउने छु र हामी Trishuli नदीको तिरैतिर हुँदै मुगलिनसम्मको यात्रा गर्नेछौँ। उकालो ओह्रालो पहाडको बाटो छिसोल्दै र सुन्दर रमाइलो हरियाली दृश्यहरू हेर्दै आजको यस भिडियोमा हामी यात्रा गर्नेछौँ। So video अन्तिम समयसम्म हेरिदिनु होला र video अहिलेसम्म हेर्दै हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद र अब यहाँबाट मजाले video हेर्दै गर्नुहोस्। धन्यवाद।